आउनुभएछ त?
एउटा प्लेनमा सन्जोग।
है।
सन्जोग।
दाइलाई पनि स्वागत गर्नु
के संवाद भयो बिचमा प्लेनमा?
भएन। म अभियन्ता हुँ, उहाँ राजनीतिक कर्मी हो, फरक त्यति हो।
रेशम दाइसँग अलिकति प्रतिक्रिया लिउँ। दुर्गा प्रसाईंको अभियान कस्तो लाग्छ?
खरो मान्छे, सत्य बोल्ने, साँचो बोल्ने, तर
तपाईँ जस्तै नेतृत्व,
मभन्दा खरो बोल्नुहुन्छ उहाँ, एकदम कडा बोल्नुहुन्छ।
तपाईँ हुँदा नि कडा। तपाईँलाई चाहिँ रेशम चाैधरी कस्तो लाग्छ?
होइन, मलाई त एकदम my dear लाग्छ, रमाइलो हुनुहुन्छ होइन।
हजुर,
उहाँ मैले गर्ने काम उहाँले गर्न सक्नु हुँदैन, उहाँले गर्ने काम मैले गर्न सक्दिनँ, फरक त्यहाँ छ। म सर्वहारा वर्ग र केमिस्ट्री मिल्छ, म सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हुँ।
केमिस्ट्री चाहिँ मिल्छ दुईजनाको।
उहाँ चाहिँ अब एउटा थारूहट मात्रै भनेर हिँड्नु भएको छ, म नेपालीको भनेर हिँडेको छु।
होइन, म पनि नेपाल नै हो भनेर हिँडेको छु दुर्गाजी, किनभने हामी नेपाली भएर पनि नेपाली हुन नसकेका मान्छे हौँ।
पहिला यस्तो गर्नु पर्यो, पहिला सबैभन्दा ठुलो कुरा आज तपाईँसँग आज
बाहिर।
विभिन्न राजनीतिक दलको नाममा, विभिन्न जात जातिको नाममा एउटा नेपाललाई टुक्रा टुक्रा गर्ने काम भएर त्यहाँ राजनीतिक सुरु गरियो। जस्तो नेपाललाई मधेस बनाइयो, नेपालीहरूलाई दलित बनाइयो, नेपालीहरूलाई चाहिँ तपाईँको चाहिँ थारू बनाइयो, नेपालीहरूलाई राजवंशी बनाइयो, नेपालीहरूलाई मङ्गोल बनाइयो, नेपालीहरूलाई लिम्बुवान बनाइयो। पहिला अब तपाईँ हामी मिलेर नेपाल बनाऊ, अनि भूगोलको आधारमा पहिचान दिउँ, भूगोलको आधारमा
दुर्गाजी, म एउटा 200 वटा भन्दा बढी राष्ट्रिय गीत लेखेको मान्छे, तर 200 वटा भन्दा बढी राष्ट्रिय गीत लेखेका मान्छे चाहिँ नेपाली हुन सकिनँ क्या।
एकदम। हो
अनि मैले एउटा गीत लेखेँ, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश, भनिदेऊ न को हो नेपाली।
हो तपाईँ
एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, अर्को भन्छ टोपी मेरो देशकै स्वाभिमान, धोती टोपी मेले भन्छ नेपालीकै शान, एक आपसमा लड्यौँ भने गुम्छ पहिचान, गुम्छ पहिचान।
हो। अब म तपाईँलाई भन्छु, मैले हो
तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश।
आज साह्रै खुसी लाग्यो। मैले एक दिन राजालाई पनि भनेको थिएँ, सरकार टोपी लगाउँदैमा नेपाली हुँदैन, दौरा सुरुवाल लाउँदैमा राज संस्था र नेपाली हुँदैन, नेपाली त मनमा हुनुपर्छ। पहिला अब यसो गरौँ, नेपाललाई सबैलाई नेपाल बनाऊ, त्यस पछाडि दाजुभाइ बसेर सल्लाह गरेर कसरी अघि बढ्ने त्यसमा लाग्नुपर्छ है।
नेपाल बनाउने अभियानमा म साथमा छु, तर म एउटा राजनीतिक व्यक्ति हुँ।
ल धन्यवाद। त्यही त होइन, त्यही त राजनीतिकले नेपाललाई विखण्डित गर्यो।
गलत राजनीतिको सुरुवात र शुभारम्भ
यो झन्डा छ नि, यो झन्डा तपाईँलाई मैले यो उपहार दिएँ है आज तपाईँलाई। पहिला यसको छत्र छायामा बस्नु हो।
यो हाम्रो झन्डा हो।
ल
दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं।
पैसा त त्यो सबै मारवाडीले लगे, देश त टाट पल्ट्यो होइन। विदेश जानेको ताती हेर्नुहोस् एयरपोर्टमा, अघि मैले एयरपोर्टमा उहाँलाई त्यही भनेको होइन, विदेश जानेको ताती हेर्नुहोस् र अनि त्यहाँबाट तपाईँहरू समीक्षा गर्नुहोस्। र मैले उहाँलाई के पनि भने भनेदेखि सम्पूर्ण राजनीतिक दल र राजनीतिक दलका नेताहरूलाई म के आह्वान गर्छु भने अब नागरिक र देश बचाउने अभियानमा दुर्गा प्रसाईं लागेको छ, त्यो अभियानमा एकबद्ध भएर, लामबद्ध भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण दलहरू, दलका विशेष नेताहरूलाई आउन म आग्रह गर्छु।
अब आज लम्कीमा विशाल आमसभा हुँदैछ, कति मानिस आउँदैछन् त्यहाँ, तपाईँले के खुलासा गर्दै हुनुहुन्छ?
हजुर,
फिल्म लाग्छ कि लाग्दैन, के छ?
आज फिल्म लाग्छ, तस्करहरूको फिल्म लाग्छ र थारूहटकै विषयमा पनि हामीले एउटा कथा बनाएका छौँ, त्यो लाग्छ।
हजुर
र प्लस पचासौँ हजार मान्छे आज आउँछन्।
हजुर,
त्यो आज 50,000 मान्छे आउनु भनेको हेर्नुहोस्, एउटा घरको चारजना परिवार थियो, चारैजना परिवार त बाहिर छ बाबुआमादेखि बाहेक होइन।
हो, अवश्य,
त्यसले गर्दाखेरि तपाईँको के छ भने आज कम्तीमा पनि 50,000 मान्छे आउँछन्। मान्छे भन्दा पनि हाम्रो कुरा जुन छ नि, हामीले कन्भिन्स गर्न खोजेको कुरा, हामीले बुझाउन खोजेको कुरा चाहिँ गाउँ गाउँ घर घर पुग्नु पर्यो। घर घर, एक घर एक दुर्गा, एक नेपाली झन्डा। पहिला नेपाल बन्नु पर्यो, नेपाली बन्नु पर्यो, दुर्गा बन्नु पर्यो, आफ्नो घर जग्गा जमिन जोगाउन, आफ्नो परिवार जोगाउन, आफ्नो परिवारसँग बस्ने हो भनेदेखि। ल अब अहिले सबै यहाँ भन्यो भनेदेखि भरे फेरि सभामा के भन्नु? हस्।
हुन्छ हुन्छ, हस्।
ल।